विशेषता भनेको चाहिँ तपाईँको एक त नम्बर पहिलो नेपालको बाटोलाई मध्यनजर गर्दै यसको चाहिँ एउटा ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 200 mm को ग्राउन्ड क्लियरेन्स छ, जसले गर्दा चाहिँ हामीले सजिलै हाम्रो नेपालको बाटोहरूमा मजाले चल्न सक्छौँ। त्यो भइहाल्यो। अनि तपाईँको अलिकति हेर्दा पनि बक्सी डिजाइन भयो, अलिकति हेर्दा बलियो टाइपको, बलियो पनि छ गाडी है, फेरि बलियो पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले मजाले अफरोडतिर पनि चलाउन सक्छौँ। र साथमा तपाईँको यसले 401 को रेन्ज दिन्छ, जुनमा चाहिँ तपाईँको CATL battery use गरिन्छ, क्याटल ब्याट्री भन्छ त्यसले, क्याटल ब्याट्री LFP तपाईँको त्यो युज गरिएको छ। त यसमा 59.9 किलोवाटको ब्याट्री युज गरेको छ भने मोटर चाहिँ तपाईँको के अरे 100 किलोवाटको छ, जसमा मोटर चाहिँ तपाईँको अरू गाडीमा चाहिँ फ्रन्ट मोटर आउँथ्यो भने चाहिँ यसमा चाहिँ रियर ड्राइभ तपाईँको पछाडिको चक्कामा चाहिँ मोटर प्रयोग गरिएको छ। अनि तपाईँको अलिकति डिजाइन हेर्दा पनि अलिकति क्लासिक डिजाइनको हेडलाइटहरू चाहिँ प्रयोग गरिएको छ यसमा। अब यसको टायरको विषयमा कुरा गर्दा चाहिँ टायर पनि अरू गाडीको कम्पेरिजनमा 19 mm को टायर चाहिँ युज गरिएको छ, जसले गर्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स त्यसले गर्दा पनि अलिकति राम्रो र अलिकति अफरोडमा हिँड्न पनि अलिक सजिलो हुन्छ। अरू तपाईँको यो जुन चाहिँ हाम्रो यो अरू एउटा मेन भनेको चाहिँ अलिकति हाम्रो मार्केटमा भिडियो टिकटक गराउँदा अलिकति बढी मात्रा प्रयोग गर्दाखेरि चाहिँ हामीले यो लाइट चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिँ इमर्जेन्सी लाइट बालिदियौँ भने पनि चाहिँ तपाईँको हल्का भिडियोहरूमा चाहिँ ब्लिङ्क गर्छ, जुन चाहिँ तपाईँको मोबाइलमा हामीले आँखाले देख्दा देखिँदैन, तर मोबाइलमा भिडियोमा प्रयोग गर्दा चाहिँ त्यो देखिन्छ र भाग दिएको छ। त्यसले गर्दाखेरि हामीले कम्फर्टेबली नै हामीले माथि चढ्न सक्छौँ। जुन यो स्टेरिङ भइहाल्यो तपाईँको, योबाट प्रयोग गर्दाखेरि यो देखाउँदाखेरि चाहिँ अलिकति अफरोडी फिलहरू चाहिँ आउँछ जुन हिसाबमा यो गाडीमा छ। र इन्टेरियर भोल्युमको लागि है यसमा बटनहरू प्रयोग गरिदिएको छ। र स्पेसको हिसाबमा हेर्दाखेरि चाहिँ स्पेस चाहिँ हजुरको
यो हरियो कलर।